जनता के चाहन्छ, नेताहरू के चाहन्छन्? स्थायी राजनैतिक समाधान कि जीटीए चुनाव, त्रिस्तरीय कि दुई स्तरीय पञ्चायत चुनाव? मुख्यमन्त्रीले पहाड समस्या समाधानको दिशामा सकारात्मक रहेको स्पष्ट जनाउँदै दुई विपरीत मेरुका राजनैतिक पार्टी नेतृत्वहरूलाई उल्टै पीपीएसको प्लान बनाउने जिम्मा लगाएर बाटो लागिन्। जीटीए चुनाव, पञ्चायत चुनाव, पीपीएस जस्ता मुद्दाहरू अघि अब दुई पक्षका नेतृत्वले कुन कुरालाई बढी प्राथमिकता दिनेछन् त्यो त समयले नै बताउला। दर्शकवृन्द नमस्कार, हिमालयन नेटवर्कको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। पहाड तराई अनि डुवर्सका गोर्खा समुदायको स्थायी राजनैतिक समाधानको राज्य प्रदत्त मार्ग खोलिनेतर्फको कुरालाई प्लान बनाएर अनित थापा, रोशन गिरीहरूले आफूलाई बुझाउनु पर्ने निर्देश दिँदै मुख्यमन्त्रीले खरसाङमा बसेको प्रशासनिक रिभ्यू बैठकमा जीटीए चुनावको कुरा गर्दा बैठकमा भाग लिएका पहाडका नेताहरूले आआफ्नै मौन प्रतिक्रियाहरू दर्शाइरहेका थिए। गोजमुमो महासचिव रोशन गिरीले पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव गराउँदा संविधान संशोधन गर्नुपर्ने जनाउँदै दुई स्तरीय भए पनि पहाडमा पञ्चायत चुनाव गराएर ग्रामीण इलाकालाई सरकारी विकास एवं सुविधाहरू उपलब्ध गराउन सकिने कुरा राखे। स्थायी राजनीतिक समाधानको कुरा गिरीले उठाउँदा बीचैमा मुख्यमन्त्रीले पहिले तिमीहरू आपसमा सल्लाह गर अनि मलाई प्लान बनाएर देऊ भनिदिएपछि सबैको मुखमा बुच्चो लागिहाल्यो। मुख्यमन्त्री स्वयंले पनि यसमाथि पहल गर्ने कुरा बताइन्, तर राज्यको पीपीएस दार्जिलिङ पहाड मात्रकै हो कि तराई अनि डुवर्स सहितको हो त्यो चाहिँ स्पष्ट नहुनाले पहाडका तृणमूल कङ्ग्रेस समर्थित नेतृत्वहरूले पीपीएसको प्लानमा सीमाङ्कन कसरी कोर्ने हुन् यो नै चाखको विषय बन्न पुगेको छ। यसैबीच खरसाङको बैठकमा मुख्यमन्त्रीले जीटीए चुनावको कुरा उठान गर्दै अनिततर्फ हेर्दा अनित थापाको मौन सहमतिको सङ्केतले जीटीए चुनावतर्फ अनितले चासो देखाएको स्पष्ट हुँदछ। अनित थापा दार्जिलिङ पहाडलाई सुन्दर बनाउने पक्षमा छन्, न कि स्थायी राजनैतिक समाधानको पक्षमा। रोशन गिरीले पहाडमा ब्लकहरू बढाउनु पर्ने कुरा राखे, जीटीए भित्रका सम्झौताहरूका कुरा उठाए, पीपीएसको पक्ष स्पष्ट बैठकमा राख्न खोजे तर सकेनन् वा भनौं मुख्यमन्त्रीका मन्तव्यहरूले गिरी तथा अन्य नेतृत्वका कुरालाई बीच बीचमा बिट मारिरहेका थिए। अनित थापाले हिल युनिभर्सिटीको कुरा, छुट्टै एसएससीको कुरा उठाए तर पीपीएस माथि चाहिँ बोलेनन् अनि जीटीए चुनावमा आफ्नो सहमति दर्शाउन अलिकति पनि चुकेनन्। मुख्यमन्त्रीसितको बैठकमा गोजमुमो महासचिव रोशन गिरीले स्थायी राजनैतिक समाधानको निम्ति मुख्यमन्त्रीलाई अनुरोध पक्कै गरे। राज्यकी मुख्यमन्त्रीले पनि पीपीएस बारे त्यसको रूपरेखा तयार पारेर आफूलाई बुझाउने अनित थापा, गौतम देव, अमरसिंह राई लगायत रोशन गिरीहरूलाई उल्टै निर्देश दिए, एक क्षण पनि ढिला गरेनन्। कुरा यहाँसम्म आइपुग्दा अलिकति अपत जस्तो भइदिन्छ। कुरा के भने बैठकमा भाग लिने नेताहरूबीच मत नै मिलेको छैन भने पहाड, तराई अनि डुवर्सका जनतालाई समेटेर स्थायी राजनैतिक समाधान खोज्ने दिशामा कसरी पीपीएसको प्लान बन्ला त? यो सोच्नुपर्ने कुरा हो। आखिर कुरा जे नै भए पनि एक क्षणलाई समाधानकै सोच राखेर हेर्दा मानिलिउँ अनित पहाडका तीन थुम्कालाई लिएर पीपीएस बनाउला, विमलहरू पहाड, तराई र डुवर्सलाई लिएर पीपीएस बनाउला। परस्पर विरोधीहरू आआफ्ना लक्ष्यको निम्ति राज्यको निर्देश अनुरूप कसरी सहमतिमा आउला त? यहाँ असमञ्जसको स्थिति देखा पर्दछ। मुख्यमन्त्रीले पहाड समस्या समाधानको दिशामा सकारात्मक रहेको स्पष्ट जनाउँदै दुई विपरीत मेरुका राजनीतिक पार्टी नेतृत्वहरूलाई उल्टै पीपीएसको प्लान बनाउने जिम्मा लगाएर बाटो लागेकी थिइन्। जीटीए चुनाव, पञ्चायत चुनाव, पीपीएस जस्ता मुद्दाहरू अब दुई पक्षका नेतृत्वले कुन कुरालाई बढी प्राथमिकता दिनेछन् त्यो त समयले नै बताउला। अहिलेलाई प्लान कस्तो र कुन प्रकारले बनाइने हो यही नै बढी जिज्ञासाको विषय बन्न पुगेको छ। अनित थापा भन्छन्, पहाडमा विकास, शान्ति चाहिएको छ। विमल गुरुङ भन्छन्, पहाड, तराई अनि डुवर्सलाई लिएर पीपीएस गठनको आवश्यक छ। कुरा आआफ्नै छ, तर जनताले के चाहन्छ, उनीहरूले यसको हेल्का भने सायदै नेतृत्वहरूले राखेका होलान्। यदि राखेका छन् भने आउने दिनमा जनताको आकांक्षा अनुरूप कस्तो प्लान बन्ला त यिनीहरूले? हेर्दै जाउँ, यी दुवै पक्षका नेतृत्वले कसरी दार्जिलिङ पहाड, तराई अनि डुवर्स वा भनौँ भारतीय गोर्खाहरूको समस्या समाधानको दिशामा मुख्यमन्त्रीलाई कुन ढाँचा र कुन परिप्रेक्ष्यमा अवगत गराउने हुन्, यही जनजिज्ञासाको विषय बन्न पुगेको छ अहिलेलाई। अहिले प्रश्न जनताको यही छ, जनता के चाहन्छ, नेताहरू के चाहन्छन्? राज्यको पीपीएस कि जीटीए चुनाव, त्रिस्तरीय कि दुई स्तरीय पञ्चायत चुनाव, पीपीएस कि जीटीए को चौकी?